सम्पूर्ण साथीहरूमा नमस्कार। तपाई पनि सरकारी जागिरको तयारी गर्दै हुनुहुन्छ। अब नयाँ नियम तपाईहरूका लागि एकदमै सुखद खबर रहेको छ। अब सबै संस्थानहरू जुन हाम्रो नेपालमा रहेका 44वटा संस्थानहरू छन्, चाहे त्यो बैंक होस्, बीमा संस्थान होस्, टेलिकम होस्, सबैको प्री टेस्ट परीक्षा हाम्रो एउटै हुने भएको छ। एउटै परीक्षा, एउटै सिलेबस। आजको भिडियोमा हामी बुझ्नेछौँ यो नयाँ व्यवस्था के हो, कसरी काम गर्छ, किन यो तपाईहरूका लागि फाइदाजनक छ र अनि हामीले कसरी तयारी गर्ने भन्ने विषयमा हामी विशेष चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईको जागिरको यात्रा आजदेखि नै सुरु हुन्छ। नेपालको सरकारी संस्थान अन्तर्गत हाम्रो पर्ने भनेका 44वटा संस्थान छन्। त्यसमा मुख्य गरेर हाम्रो राम्रो भेकेन्सी आइरहेको भनेको हाम्रो सबैको आकर्षण रहेको नेपाल राष्ट्र बैंक अनि वाणिज्य बैंक, कृषि विकास बैंक, त्यसै गरेर हाम्रो दुग्ध विकास संस्थान, खानेपानी संस्थान, कर्मचारी सञ्चय कोष लगायतका संस्थानहरू रहेका छन्। अब तपाईहरूले यी संस्थानहरूमा फर्म भरेर प्री टेस्टको परीक्षा अलग अलग दिनु पर्दैन। सम्पूर्ण संस्थानहरूको एकचोटि हाम्रो प्री टेस्ट परीक्षा हुनेछ भनेपछि त्यो परीक्षा उत्तीर्ण गरेको विद्यार्थीले एक वर्षभरि खुल्ने विज्ञापन, हाम्रो आर्थिक वर्षभरि खुल्ने विज्ञापन यो 44वटै संस्थानहरूमा उसले त्यो प्री टेस्ट उत्तीर्ण गरेपछि दिन पायो। यसको फाइदा के भयो भनेपछि हामीले वर्षमा एकचोटि प्री टेस्ट एक्जाम दियो भनेपछि हामीले जीके लगायतका अन्य कुराहरू पढ्नु परेन, ढुक्क भएर अरू तयारी गर्नको लागि भयो। अनि अर्को कुरा के भयो भनेपछि हामीले पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण हामीले यताउति त्यही प्री टेस्ट परीक्षा दिनकै लागि हामीले दाइरहनु पर्ने, पैसा खर्च गरिरहनु पर्ने त्यो झन्झट पनि अब हाम्रो समाप्त भयो। अब तपाई हाम्रो समय बचत, पैसा बचत, तयारी सजिलो र मानसिक दबाव हाम्रो कम हुने भइहाल्यो साथीहरू यसले गर्दाखेरि। अनि अर्को कुरा यहाँ भन्नै पर्ने कुरा के छ भनेपछि अब दोस्रो पत्रमा प्रतिस्पर्धा केही साँघुरो हुन्छ जस्तो लागिरहेको छ। किन भनेपछि तपाईँको पहिलो पत्रमा नै लगभग सबै संस्थानको एकैचोटि परीक्षा हुने भएपछि त्यहाँ अब 40%, 30% अर्थात् 50% कति नतिजा आउँछ, त्यही नतिजाको आधारमा हाम्रो सेकेन्ड थर्ड पत्रमा पनि प्रतिस्पर्धा हुने भयो। अब चाहिँ तयारी गर्ने साथीहरूले हतार नगर्नुहोस्, तर अब चाहिँ हाम्रो जीकेलाई विशेष फोकस गर्नै पर्यो। अब वस्तुगत र विषयगत गरेर हाम्रो जुन परीक्षा हुन्छ, अहिले हामीले वस्तुगतलाई विशेष गरेर हामीले यसलाई फोकस गर्नै पर्यो। अनि हाम्रो अर्को कुरा के छ भनेपछि अब हाम्रो आइरहेको राष्ट्रिय वाणिज्य बैंकको भेकेन्सी, यसमा धेरै साथीहरूले सोधिराख्नु भएको छ हाम्रो नयाँ सिलेबस अनुसार आउँछ कि हाम्रो पुरानोसितै आउँछ, अब हाम्रो पहिलोकै प्याटर्नमा आउँछ भनेर धेरै साथीहरूले यसमा चासो देखाउनु भएको छ। वाणिज्य बैंकको जुन हाम्रो भेकेन्सी आउन बाँकी छ, हाम्रो गत सालको भेकेन्सी आउन बाँकी छ, त्यही भेकेन्सीलाई निरन्तरता दियो भने त्यही सिलेबस अनुसार आउन सक्छ। अनि हाम्रो होइन भनेपछि हाम्रो नयाँ अनुसार पनि आउन सक्छ। यसको लागि केही भन्न सकिँदैन। हाम्रो एनआरबी र आरबिबीको भेकेन्सी अब लगभग छिट्टै आउने भन्ने कुरा छ। अनि त्यस्तै गरेर अब हाम्रो अर्को पाटो के भयो भनेपछि यसले हाम्रो निजामतीतिर पनि संस्थानतिर तयारी गर्ने साथीहरूको लागि निजामती सेवातिर पनि धेरै सहयोगी हुने भयो। किन भनेपछि उता हाम्रो यो जीके यता हाम्रो स्ट्रङ भइहाल्यो भनेपछि जीके लगायत म्याथ अनि समसामयिक विषय स्ट्रङ भइहाल्यो भनेपछि तलको हाम्रो जुन विषयगत परीक्षा हुन्छ त्यो ब्याङ्किङको र त्यहाँको लगभग हाम्रो धेरै कुराहरू मिल्दोजुल्दो जान्छ। अब चाहिँ परीक्षा चाहिँ नछुटाउने, चाहे त्यो निजामतीको होस् अर्थात् अब सार्वजनिक संस्थानको त भइ नै हाल्यो। अनि मजाले तयारी चाहिँ अहिले सुरुमा हाम्रो पहिलो प्रश्न पत्रको लागि गर्ने र वर्षभरि ढुक्क भएर दोस्रो र तेस्रो पत्रको लागि तयारी गर्न सकियो। अनि अब हामी यसको अब सिलेबस कस्तो छ त, यो सिलेबसको बारेमा चर्चा गरौँ। अब हाम्रो सिलेबसमा भन्नुपर्दाखेरि हाम्रो टोटल हाम्रो 100 नम्बरको हुनेछ। अनि यसको उत्तीर्णाङ्क भनेको हाम्रो 45 हुनेछ। हामीले लगभग 23वटा क्वेसनहरू हामीले सही गर्न सक्यौँ भने हामीले पहिलो पत्रमा अनि उत्तीर्ण हुन सक्यौँ। अब यसमा के के कुन कुन भागबाट सोधिन्छ भन्ने कुराहरूको पनि चर्चा गरौँ। हाम्रो यसमा हाम्रो विशेष गरेर यसमा हाम्रो अब भूगोल, वातावरण र जनसङ्ख्या भनेर 10 अङ्कको छ। यसलाई पज गरेर पनि तपाईँ हेर्नुहोला। अब हाम्रो यसमा विश्वको भूगोल लगायत नेपालको भूगोल अनि यताको धेरै कुरा अनि इतिहास र संस्कृति सम्बन्धी अब विश्वका विभिन्न किसिमका ऐतिहासिक महत्त्वपूर्ण ऐतिहासिक घटना लगायतका नेपालका इतिहासको बारेमा एकदमै अध्ययन गर्नै परिहाल्यो। त्यस्तै गरेर आर्थिक पक्षको विकास सम्बन्धी पनि हाम्रो 10 मार्क्सको रहेको छ। अनि त्यस्तै गरेर हाम्रो शासन पद्धति र संविधानको बारेमा हाम्रो 10 मार्क्सको रहेको छ। यताबाट पनि हाम्रो 5वटा प्रश्न सोधिन्छ। अनि त्यस्तै गरेर हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्था लगायतहरूबाट पनि हाम्रो 10 मार्क्सको सोध्ने भएको छ। अनि अब हाम्रो त्यस्तै गरेर तपाईँको अर्को रहेको छ हाम्रो। अनि त्यस्तै गरेर हाम्रो विज्ञान, प्रविधि, जनसङ्ख्या र समसामयिक विषयबाट पनि हाम्रो 10 नम्बरको। अनि त्यस्तै गरेर हाम्रो कार्यालय व्यवस्थापन जुन हाम्रो अफिस एन्ड पब्लिक म्यानेजमेन्टबाट पनि 10, अनि व्यवहारिक गणित भनेको छ एप्लाइड म्याथमेटिक्सबाट पनि 10 मार्क्सको र सार्वजनिक संस्थानको बारेमा पनि हाम्रो 20 मार्क्सको यता यो छ। अब सार्वजनिक संस्थानको बारेमा भनेपछि सबै संस्थानको बारेमा हेर्नै पर्ने भयो। यसमा चाहिँ सबै संस्थानको बारेमा संक्षिप्त रूपमा अध्ययन गर्नै पर्ने भयो, किन भनेपछि यो साझा पाठ्यक्रम हो। अनि यो 20 मार्क्सको रहेको छ। यो एकदमै महत्त्वपूर्ण छ। यो सम्पूर्ण संस्थानहरूको एकीकृत पाठ्यक्रम भएको र प्री टेस्टको लागि हाम्रो अब विज्ञापन खुलिरहेका सबै संस्थानहरूको बारेमा हामीले गहिरो नभए नि संक्षिप्त रूपमा अध्ययन गर्नै पर्छ। त्यति धेरै गहिराइमा गएर पनि सोध्दैन होला, यति संस्थानहरू छन्। अनि यिनी सबैको बारेमा संक्षिप्त जानकारी लिन सक्यो भनेपछि यो चाहिँ हाम्रो 20 मार्क्सको लागि भइहाल्यो। अनि अब चाहिँ हाम्रो सुरुमा अब हाम्रो जुन साथीभाइहरूले तयारी गरिराख्नु भएको छ सार्वजनिक संस्थानतिरको, अब पहिलो प्रश्न पत्रको लागि विशेष तयारी गर्नु पर्यो र साथसाथै यो पहिलो पत्रले हाम्रो लोकसेवाको जुन निजामतीले लिने इक्जामहरू छन् त्यसको लागि पनि एकदमै प्रभावकारी र सहयोगी बन्नेछ। र अनि त्यस्तै गरेर हाम्रो दोस्रो र तेस्रो पत्रमा हाम्रो जुन संस्था हो त्यो संस्था सम्बन्धी ऐन लगायतका कुराहरू मात्रै भिन्न, अरू धेरै कुराहरू हाम्रो त्यो निजामतीतिर पनि मिल्न जुल्न जाने भएकोले त्यहाँतिरको तयारी पनि अब गर्नलाई अलि सजिलो हुने भयो। आर्थिक रूपमा हाम्रो समयको बचत, अनि अब एकचोटि प्री टेस्ट दियो, अझ अर्को संस्थानको खोल्ने बेला प्री टेस्ट दिनुपर्ने, त्यो झन्झटबाट चाहिँ मुक्त भयो। अनि राम्रोसित तयारी गर्नुहोस् र पहिलो प्रश्नपत्रको राम्रो तयारी भयो भनेपछि त्यसमा पास मात्रै भयो भने पुगिहाल्यो। हाम्रो 23वटा मात्रै मिलाउन सके पनि पुगिहाल्यो हाम्रो। र त्यो नम्बर चाहिँ हाम्रो दोस्रो र तेस्रो पत्रमा जोडिँदैन। यो कुरा तपाईँहरूलाई थाहा नै भएको छ। राम्रो तयारी गर्नुहोस्। हस्, धन्यवाद।